छन् उनीहरू भाषा मात्र। आलु पारे के डर लाग्छ मुला। आमा छोरी मिलेर तुना लगाइदिँदै हुनुहुन्छ।
तिमी जहाँ पनि यस्तै हो।
लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। म त एकदमै सन्चै छुइनँ साथीहरू, पिटिक्क सन्चै के साथीहरू भन्नुहुन्छ भने होइन, हिजो त म आएर कस्तो थाकेर होला, मैले त यता यो ठाउँ आएँ त्यो ठाउँ आएँ केही भन्न पाइनँ। हामी चाहिँ अहिले यहाँनिर थाइल्यान्डको पटाया भन्ने, पटाया ठाउँकै नाम होइन त, ए पटाया, म त पठाया भन्ने ठाउँमा छ। मैले एउटा होटलमा छ भन्नुहुन्छ नि, होटल त मैले हजुरहरूलाई हिजै देखाएँ। हिजो त म होटल देखेर यति खुसी भएँ किनभने यत्रो होटल त मैले देखेको थिइनँ, मतलब देखिरहेको हो तर आफू पर्सनली बस्न त गएको थिएन नि त साथीहरू होइन। अनि ओ my God, first time म यत्रो होटलमा बस्ने भयो भने हिजो गतगत भएको साथीहरू भन्नुहुन्छ भने आज त मलाई यति चिरिक चिरिक रिस उठेछ होटल देखेर। एउटा ब्रस धरी छैन होटलभित्र हो, ब्रस पनि छैन, टुथपेस्ट पनि छैन। ब्रसै नभएपछि टुथपेस्ट त कहाँबाट हुने हो र होइन। चप्पल पनि छैन टोयलेट जानको लागि हो, केही नै छैन क्या। अब कसरी नुहाउने, एउटा जालो सालो तालो केही, हे भगवान्। स्याम्पू चाहिँ छ रङ्गी चङ्गी, त्यो के हो त्यो के भन्छ त्यो ल्याबमा टेस्ट गर्ने परीक्षण गर्ने झोलहरू जस्तो छ, रङ्गी चङ्गी स्याम्पू ट्याम्पूहरू छन् होइन। कसरी नुहाउने होला के त्यो सुत्नेवाला नुहाउने छ, त्यो सुत्नेवालामा कसरी नुहाउने होला, त्यो यस्तो सावर जत्रो भर्र आवाज सुन्दै हुनुहुन्छ होला, सुरक्षा छिरेपछि कि भर्र गर्दैछ, हे भगवान्। तर कतिकै साथीहरू चप्पल नि नै टुथपेस्ट नै धन्य ब्रुस ल्याए एउटा यो गर्ने हो। यो पनि फेरि उहाँ काठमाडौँको होटलबाट उठाएर ल्याएको ब्रुस हो नि फेरि। सो साथीहरू अब अहिले चाहिँ हामी यहाँ नुहाइ धुवाइ गरेर हामी रेडी हुँदैछौँ घुम्न जानको लागि। अनि यहाँ नो मेकअप पनि म यहाँ कति दल्दैछु, दल्ने हो यहाँ कुरी एकबारको जुनीमा। उता पो हाम्रोतिर पो यसले कस्तो दलिछ, यसले त्यस्तो दलिछ, यहाँ त कसैले चिन्दा नि चिन्दैन, जसोकैले जेसुकै दलुन्, मतलब नभएको कुरा हो। र साथीहरू यो फाउन्डेसन किनेर राखेको पनि थोरै भइसकेन भन्नुहुन्छ भने यहाँ लाउनु नपाएर भइरहेको थियो कि अब म यो यहीँ थाइल्यान्डमै सिद्ध्याएर गइदिन्छु होला दिनकै दलेर।
भिडियो गाइस, यिनी भिडियो बनाउँदाखेरि मात्र यस्तो एनर्जेटिक हुन्छन्, खुसी हुन्छन्, अनि सब पर्छ। अनि फेरि भिडियोमा चाहिँ यस्तो हुँदो रहेछ फेरि म्याम फुली।
भिडियोमा त बोल्न परेन, मै अल्छी लागेर बोलेँ भने हेर्नेलाई कस्तो होला झन्।
अनि हामीसँग चाहिँ यस्तो अल्छी लाग्यो भने चाहिँ हामीलाई कस्तो होला? कमेन्टमा गाली गर्नु पऱ्यो गाइस, एक दुई लट मेरो तर्फबाट पनि।
ए
बेबी
अर्काको बुढीको सपोर्ट नगर्ने साथीहरू। आन्टी त पर हाँस्नु भयो त हौ।
बेबी
अनि साथीहरू होइन अब यही हो, अब यहाँ फाल्टु काम छैन नि त, अब घरमा भए पो सुँगुरलाई चारो हाल, घर बढाल, भाँडा धुव, भात पकाऊ भन्ने काम हुन्छ। यहाँ भनेको त हाम्रो बस खाने, पैसा तिर्ने, मेकअप गर्ने, घुम्ने मात्र काम हो साथीहरू होइन। यहाँ रास मेकअप गरेर घुम्न जाने हो। अनि आज चाहिँ हामी कहाँ जान लागेको छौँ भने नि साथीहरू होइन, आज चाहिँ हामी बिच साइड जानु लागेको रे सुरक्षाले भनेको। म त बिर्सिहाल्छु हौ कता कता जाने के के जाने भनेर। अनि आज चाहिँ हामी समुद्र हेर्न जाने। ओ my God, म त लाइफमा फर्स्ट टाइम समुद्र हेर्नेवाला छु। इन्डिया पनि गएको भए इन्डियामा पनि समुद्र छ नि, इन्डिया पनि अलिक पुरै अलिक भित्र गएको भए त समुद्र देख्थ्यो होला।
छ नि भए छ नि।
इन्डिया पनि त्यहाँ अलिकति सिलगढीसम्म यसो दुई पाइला टेकेर आएको थिएँ, त्यही भएर समुद्र देख्न पाएको थिइनँ। ल साथीहरू अब म आज हामी जाने
हाम्रो नेपालमा सुन्दर नगरी पोखरामा पनि हाम्रो समुद्र छ नि हजुर।
यतो त ताल हो नि समुद्र। ल साथीहरू हामी फटाफट रेडी हुन्छ अनि अब यहाँ हामी फटाफट रेडी भएर चाहिँ साथीहरू हामी निक्लिन पर्ने हुन्छ।
हाँसो के हाँसो गरेको।
अनि रेडी भइसकेपछि आज हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ अनि के के खान्छौँ, किनभने यहाँनिर त नेपालको जस्तो हुन्न नि त साथीहरू, त्यही भएर चाहिँ हजुरहरूलाई खानेकुरा पनि देखाउन पर्ने हुन्छ। सो अब अहिले चाहिँ म फटाक चाहिँ रेडी हुन्छु। आमा छोरी रेडी भइसक्यो कि म चाहिँ अलिकति नुहाउनै ढिलो भयो क्या मलाई है। र अब अहिले चाहिँ हामी रेडी भएर तल खाजा खानको लागि निक्लिसकेको छौँ। यस्तो भिड छ, यस्तो भिड छ, कतादेखि के झन् म त यो आफै हालेर खानेमा त लाजले भत्तकै हुन्छ, अलमल्ल पर्छु। हुन त फेरि साथीहरू लजाएर हुँदैन नि, फेरि रास रास खान पर्ने हुन्छ, त्यत्रो पैसा तिरेर सबै खान परेन भने।
फेरि झन् टाढा टाढा भागेको म आवाज जुत्छ भनेर,
ए बिचरा उप अब यस्तो साथीहरू दुईजना यहाँ आउने उज्यालो बाली गरे अनुहार गोरो, झन् दुईजनै भ्लगर भइसकेपछि होइन, अब दुईजनाकै अब प्रायः कन्टेन्ट एउटै हुन्छ, किनभने एकै ठाउँमा सँगसँगै डुलिरहेको हुन्छ नि त।
आवाज जुत्छ भनेर हो कि।
ऊ बिचरा चाहिँ भिडियो बनाउन उता उता गएको रहेछ, म चाहिँ उसको पछि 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 जाँदा रहेछु क्या। म त जाऊ तिमी उता जाऊ, आन्टी चाहिँ मैसँग बस्नु है, म एक्लै भयो भने अत्ताली जान्छु क्या, के गर्ने गर्ने हुन्छ।
एकदम भिडियो हेर्छु मैले त।
ए धन्यवाद।
एकदम।
ए
कता धन्यवाद।
सुरक्षा र बेबो कसम म एकदम क्रेजी के एकदम।
हजुर, यहाँ चाहिँ यहाँ बस्दा चाहिँ यस्तो जोन यस्तो भयो होला है।
ला क्रेजी नै त होइन।
कस्तो कस्तो खुसी लागेको नि।
ल ल ल, म आउँछु नि ब्लगमा होइन, आइसकेँ।
भन्नु न। हजुर आउनुहुन्छ। ए कस्तो खुसी लाग्दो रहेछ। ओइ आज रियलाइज भयो त्यो हुन्छ नि, हामी कति जाँदा यस्तो भयो भने है।
मैले त एक्सेप्टै गरेको थिएन यार, यहाँ थाइल्यान्डमा बेबोजी आज गोल्डन बिच होटेल दुईजना, मैले त एक्सेप्टै गरेको थिएन।
हजुर हो, हामीलाई नि मलाई नि एकदम पर्सनली एकदम खुसी लाग्यो हो। लाग्छ बिचरा भिडियो बनाउनलाई ऊ अलग अलग पर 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 हिँड्छ अनि आफूले खानुपर्ने अनि आफूलाई थाहा नै, अनि उसको पछि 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 हिँड्छु क्या म चाहिँ। ओइ कत्रो पङ्खा हेर न यहाँ, ए आज हेर्नु रे
कुन गर्ने होइन, हामीले कुन ब्रेकफास्ट खाने भनेर ए अमेरिकनै खाऊँ है।
कुन खाने सबै उठाइदिउँ न।
तिमीलाई के इन्डियन ब्रेकफास्ट गर्नु मन छ कि अमेरिकन?
म त जे नै खाइदिन्छु।
तिमीलाई टोस्ट मनपर्छ नि त।
अँ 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 ओइ अनि त्यो टोस्ट त अरू बेला पनि खाइरह हो, नखाएको चिज चाहिँ खाऊँ न भने मुला।
नखाएको चिज त केही पनि छैन यहाँ इन्डियन फुडहरू सबै।
त्यहाँ कत्रो पङ्खा है झन्डै उडायो भने।
टोस्टै खाऊ अब। तिमीलाई यहाँ यस्तो खानु मनपर्छ र पुलाउहरू र इन्डियन फुडहरू खाऊ क्या, रोटीहरू तरकारीहरू खाँदैन नि तिमीलाई त यस्तै नै मनपर्छ होइन?
अँ यस्तै खाऊँ है। उताको नि उठाउन पाउँछ होला नि।
पाउँछ पाउन त।
ए ठिक छ त्यसो भए। आन्टी थोरै होइन साथीहरू, आइटमहरू थोरै होइन। उहाँदेखि यहाँ उही साथी तिम्रो ऊ देखाउ, ऊ टमाटर।
ल्याउ हालिदिन्छु।
म त यो त खान्न खान्न भाइ त्यो त म त। साथी ऊ टमाटर खाऊ तिमी, टमाटर यी टमाटर।
खाँदैन।
ए आन्टी यो खाने हो खरबुजा, खरबुजा खरबुजा हालिदिन्छु म तपाईँलाई। ए कता राखिदिउँ, यता राखिदिउँ।
एक्सक्युज मी बेब।
कतिवटा खानुहुन्छ आन्टी?
छाडा त उसलाई देऊ त, उसलाई देऊ न।
सबैभन्दा सुरुमा तिमीलाई त मलाई डढेको हाल्दैछ साथीहरू, डढेको हाल्दैछ। त्यो चाहिँ फेरि मेरो मिठो लाग्छ क्या। जुसै ल्याउन बिर्सेछ,
ए अँ मम्मीलाई मम्मी
ल्याइदिउँ भने लिएर आऊँ न, हामी जुस लिएर आउँछौँ है साथीहरू। फेरि खाँदा खाँदै अर्को भने को जिम्मेवारी हुन्छ भन्नु त। ल साथीहरू, म त यता जुस ल्याएँ, यता बोटकोमा दुध ल्याएँ, म त सबै खाने अब आनन्द बसेर। खाजाको आइटम मात्र यति धेरै साथीहरू, यति धेरै यति धेरै, सबै खायो भने त भुँडी फुटेर मर्छ। जे पनि मिठो मिठो लाग्ने चिजहरू चाहिँ लिएर आयो, अब खाइँदैछ पनि। सो खाजा साजा खाएर हामी निक्लिने बेला भेट्नुपर्छ अब है। हुँदैछ मैले रेडी। अनि हेर्नु यहाँ लुगा नि यस्तो किनेछ साथीहरू, दुई दुईजनाले लगाइदिन पर्ने। तुना पछाडि तुना बाँड्ने कार्यक्रम चल्दैछ, आमा छोरी मिलेर तुना लगाइदिँदै हुनुहुन्छ है। सो अनि अब अघि मैले त सोचेर थिएँ त्यही हाफ प्यान्ट र त्यही सेतै टी सर्टमा जाम्ला क्यारे भनेको, फेरि आमा छोरीले रातो रातो लगाएपछि चाहिँ अनि अब हामी पनि किन, हामी चाहिँ बकुल्लाको हुलमा हामी चाहिँ किन काग हुने भनेर चाहिँ साथीहरू मैले पनि रातै लुगा लगाएँ। आखिरमा भएको बेला त लगाइदिउँ न होइन, छँदैछ नभएको भए पो अब तनाव हुन्थ्यो, अब छँदैछ लगाइदिउँ भनेर चाहिँ लाएँ। अब चाहिँ रातो लुगा लगाएर जाने हामी समुद्रतिर। ए साथीहरू, अब अहिले चाहिँ हामी यहाँबाट रेडी भएर निक्लिसक्यौँ। यो सबै चाहिँ देख्न सक्नुहुन्छ, सबैजना चाहिँ हामी एकसाथ जाने हो। वहाँबाट बस आएको छ, बसमा जान पर्ने हुन्छ। अनि मेरो आज आउटफिट अफ the day चाहिँ तपाईँहरूलाई म उता हाम्रो लोकेसनमा पुगेपछि देखाउँछु। अनि भन्नुहुन्छ भने जुत्ताको लेस बोकेर हिँडिरहेको छु, लेस लगाएको छैन यी हतार भएपछि यस्तै साथीहरू गाडीमा बसी बसी लेस लाउने भनेर निक्लेको के हो के हो। सो साथीहरू, हाम्रो होटेलदेखि चाहिँ हामी कति 7-8 मिनटको यात्रा गरेर हाम्रो गाडीमा चाहिँ हामी आएको छौँ। पटाया सिटी देख्न सक्नुहुन्छ, त्यहाँ कत्रो अक्षरले पटाया सिटी लेखेको छ है। हामी चाहिँ उही पटाया सिटीको कोरोना लगाइरहेछ। मेरो टोपी पनि उडाउँछ भने कस्तो कि रिस उठ्ने। ए नकिनौँ भने पनि साथीहरू कि टोपी किन्नै पर्ने अवस्था, यस्तो डेन्जर हाम्रो नेपालको गर्मी त के हो र, यस्तो गर्मी, हे भगवान्, यहाँको घामले त कस्तो डरेर कालो पनि भइहाल्दो रहेछ एकैछिनमा। अझ यो टोपी त किनिहाल्यो होइन, त्यही माथि यो चप्पल पनि किन्न पर्यो। उही, यो म टोपी सम्हाल्न नसकेर। हँ ए हो र।
मलाई पनि क्युट भन्दा रहेछन् नि यहाँ त।
आयो साथीहरू, अब यहाँनिर साथीहरू, उही म त यहाँ छेउमा यत्रो
म त त्यही सोचिरहेको थिएँ कि हामीले नि गाई जसलाई हेर्दा पनि कस्तो राम्री कस्तो हामीले नि भन्छन् होला नि भनेको भन्दा रहेछन्।
ए भने सुरक्षालाई भने, मलाई भनेन साथीहरू।
तिमीलाई मैले भन्छु सो क्युट।
साथीहरू आँखा अगाडि होइन, आँखाले नभ्याउने गरी यत्रो ठुलो समुद्र छ, तर म के खुसी लागेको छैन हौ, के भा साथीहरू कति डेन्जर घाम हो, अगाडि समुद्र हेर्नु न।
बस जाऊ छिटो, त्यहाँ बस जाऊ गइहाल्नु।
बामा त के भएको, यस्तो टाढा आएर यस्तो सुन्दर ठाउँ आएर पनि मनदेखि मन खुसी नै छैन भने के भयो म त, के भयो के भयो
तिमी यस्तै हो, तिमी जहाँ पनि यस्तै हो, तिमी यहाँ मात्र होइन।
कस्तो होइन यो नत्र मेरो सुन न, मेरो ठाउँमा अरू कोही मान्छे यस्तो आएर यस्तो यस्तो चिज देख्दा त खुसीले भुइँमा खुट्टा हुँदैन होला।
ओए
यहाँ आएर चाहिँ एउटा रिबन लाग्छ।
तिमीलाई चाहिँ नि, तिमी चाहिँ आफ्नो घर वरिपरि मात्र खुसी हुन्छौ जस्तो लाग्यो मलाई त।
खै के भयो उता, खै साथीहरू यता आउँछन्, यता लाइन लाग भन्छ, उता जान्छ, उता लाइन लाग भन्छ, यहाँ लाइन लागेको लागेछ देख्नु। यो चाहिँ सबै हाम्रो के भन्छ प्याकेजमा आएको ग्रुप हो है। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हातमा यस्तो लेखिदिएको छ, अनि यो रिबन पनि बाँधिदिएको छ। यो चाहिँ हाम्रो ग्रुपको रिबन सिबन होला।
Okay, follow me. Don't stop anyway.
यो केटा ह्यान्डसम छ कि छैन, यस्तो अनुहार छोप्या छ। हामी बेकार यो टोपी किनेको, हतार हतार भिरायो हेत्तेरिका। कस्तो राम्रो टोपी यहाँ छ साथीहरू, हेर्नु यो सेतो टोपी। यो खासमा चाहिँ यस्तो किन्न खोजेको, त्यो आन्टीले ए भिराएर जबरजस्ती यो फुलबुटे बच्चा टोपी भिराएर हैरान भयो। कति राम्रो राम्रो टोपी छ यहाँ। ए यो नि साथीहरू नयाँ ठाउँमा त यस्तै हो क्या, अलपत्रै परिने भने भन्नुहुन्छ नि साथीहरू। मलाई यो टोपी पिटिक्क लाउन मन छैन, अनि निधारमै घाम सातवटा घाम टलक्क टलक्क लाग्छ र मात्र। यस्तो राम्रो नजारा छ, यो नजारा हेर्दै हिँड्न पर्ने हुन्छ। यति यता आउनु पर्ने, ए गङ्गेडा बोकेर हिँड्ने उहाँ चाहिँ हेरेर है साथीहरू। यहाँ गङ्गेडा यता फर्काइदेऊ न भन्नु पनि मिलेन साथीहरू। यी हेर्नु गङ्गेडा। अनि अहिले चाहिँ हाम्रो बोर्ड आइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अनि मैले अघि पनि भने तपाईँहरूलाई हामी पटाया कि पटाया सिटीमा छौँ होइन। अनि यहाँ चाहिँ यहाँ समुद्र छ, देखाइसकेँ अघि। खै म त समुद्र देख्दा त के के न हुन्छ होला सोचेको थिएँ, खै म त केही भएन नि। सबैजनाले भ्याइ नभ्याइ लाइफ ज्याकेट लगाइँदैछ है साथीहरू। मैले लाउनु पर्ने हुन्छ, यहाँ मेरो पनि आइसक्यो। ए बल्ल बल्ल शीतल भयो बल्ल है। तपाईँलाई मजा आयो? मलाई त के भयो, केही मजै आउँदैन भने के भयो यस्तो? म त मान्छेको जुनी लिएर के जुनी लिएर आयो हौ। कत्रो हो भाइ। कस्तो राम्रो देखेको। ए अघि भन्दा त अहिले पो मजा, कति मजा, लचक लचक हल्लेको हल्ले हल्लेको हल्ले रमाइलो। बोर्डदेखि निकालेर यस्तोमा लिएर आएछ साथीहरू। भन्नुहुन्छ भने यहीँनिर कति 1 बज्न लागिसक्यो है। अनि म त यो सोचेको थिएँ कोरला हो कि कोरेल हो कि के जाति हो, म त आइल्यान्डमा लान्छ। अब आइल्यान्डको मतलब के त, समुद्रको बिचको पहाडमा लगेर छोडिदिन्छ होला, एकछिन त्यहाँनिर मोज गर्ने होला भनेर सोचेको थिएँ भनेर भन्दा केही आई यस्तोमा लिएर राख्दैछ। अनि यहाँनिर चाहिँ भट्टाभट उड्ने कार्यक्रम हुँदैछ क्या साथीहरू। सबैभन्दा सुरुमा चाहिँ हाम्रो आन्टी कहाँ उड्ने भने यी यस्तो उड्ने। फेरि म साथीहरू आज यस्तो खालको लुगा लाएर, अनि म त अरू बेला यस्तो लाउँदिनँ नि त, यस्तो अनकम्फर्टेबल भइरहेछ। फेरि यस्तो राम्रो छ यो लुगा, यस्तो प्रिटी छ है। नानाले पनि कस्तो राम्रो सजाएको, मैले त त्यहाँनिर चेक गरेर ल्याएको नि त, यस्तो राम्रो छ। तर मलाई चाहिँ बानी नभएर क्या यस्तो अनकम्फर्टेबल भइरहेछ नि कस्तो भनेको। अघि त यताबाट यो भ्लग गरिरहेको थिएँ कि यस्तो लाज लागेको, अनि अब के म जतिखेर नि यसरी यता जाने हो के हो। अनि अब आज त के जतिखेर नि म यसरी भ्लग त गर्न सक्दिनँ नि त, यस्तो अप्ठ्यारो लागिरहेछ। अनि फेरि त्यही माथि यस्तो मुड स्विङ भएर चाहिँ छिनछिनमा छिनछिनमा नि बा घर एकैछिनमा रिस उठ्छ, एकैछिनमा भ्लग गर्छु। यत्रो 2 घन्टा त म भ्लग नगरिकन रिसाएर मात्र बसेको होइन। अनि त्यसपछि कस्तो रुन मन लाग्ने भने मलाई के भयो, म त अरू बेला सोच्थेँ त मान्छेहरूको हुन्छ नि त मुड स्विङ हुन्छ भन्छ, अनि म त त्यो मैले त्यो कहिले पनि फेस गरेको थिइनँ है। आजै मलाई नोटिस भयो क्या, ए यस्तो हुँदो रहेछ मुड स्विङ भन्ने। अघि त रुन मन लागेर म त रोइदिएँ पनि। अनि एकछिन रोएर फेरि कस्तो खुसी महसुस भयो क्या, नि कस्तो फ्रेस फिल गरेँ। त्यसपछि बल्ल एक लट रुएर रिसाएर बल्ल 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 अहिले मैले भ्लग गर्न थालेँ है। मलाई कस्तो नराम्रो लागिरहेछ, म एउटाले गरेर है हाम्रो आन्टीको सुरक्षाको यो ट्रिप कस्तो खल्लो हुन्छ, नरमाइलो हुन्छ नि त। अनि त्यही भएर पनि अहिले चाहिँ म अलिकति बोलिरहेको छु, मलाई यस्तो भुर्जिरहेको छ। यो मेरो पिरियड टाइम होइन क्या साथीहरू, यो बेला नको बेला यस्तो भयो भने चाहिँ मलाई उपर रिस उठ्ने भने। बल्ल मेरो पालो आयो साथीहरू। कति मिठो बोलिरहेछन् उनीहरू, भाषा मात्र बुझिन साथीहरू, तर भने अनुहार कस्तो होला है, पुरा अनुहारले छोपेर झ्यापझुप झ्यापझुप समातिहाल्ने रहेछ त। यहाँ समात्नु, दुइटै समात्न पर्छ, कुद्नु।
อ้าว Kurang here, here, here. Running, running.
ए आलु पारे के को डर लाग्छ मुला। अघि नै तिनीहरूले के भन्दै थियो भने होइन, के भन्छ, यो रिक्स आफै लिनु है, मोबाइलको रिक्स आफै लिनु भनेर डरै लाग्दैन, खुट्टा हालेको हेरेर यहाँ। ए च्यानाङ्गु त तिग्रै मात्र देखेँ, लु दुनियाँलाई तिग्रा देखा हलाइदिन्छ यी, बेला बेला यसरी हलाइन्छ कि त्यति मात्र हो, डर लाग्ने त केही डर लाग्दैन। ए ल मुला ल, कता कताबाट खिच्नु हौ। ए मुनिबाट लाँदैछ हेर्नु साथीहरू, त्यसले तानेर लाँदैछ। ए यो मेरो के जिन्दगी लिएर जन्मेको छु साथीहरू, केही गर्दा नि डर लाग्दैन। थिया म त यत्रो पैसा खेर गए जस्तो लाग्छ क्या मलाई चाहिँ। के लाग्छ भने साथीहरू होइन, यत्रो पैसाहरू तिरिसकेपछि अलिकति मुटु चिउँ होस्, अलिकति मन कडक्क खाओस्, डर डर लागोस्, अनि पो पैसा असुल भयो जस्तो लाग्छ त होइन र।
तलबाट खिचिदिन्छु ल। मुनि चाहिँ त्यस्तो छ साथीहरू है, हामी चाहिँ उता परबाट आएको। अनि यहाँ पानीको बिचमा यस्तो छ, अनि यस्तोमा ल्याएर यहाँ राख्यो। अनि यहाँ राखेर अब पैसा तिरेको छैन, होटल गएर पैसा दिएछौँ, किनभने क्यास त थियो, हामीले क्यास चाहिँ ल्याएन क्या, बिर्स्यो क्या, यस्तो बुद्धि छ हाम्रो है। अनि अब चाहिँ ओह्रालो झार्यो, तल झार्दैछ। मलाई चाहिँ पानीमा चोबाल्दै पनि छैन। समात समात मलाई समात, लाजै मर्दै तिनीहरूले त चाख्ने देख्छन् होला है। यता हेर यस्तो लुगा लगाएको नि, देख्दैन, समात समात के भन्यो, म त हाँस उठेर मर्छु।
You come from?
Nepal.
Oh, Nepal.
Yes.
Oh, Nepal, Nepal.
तातो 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 तातो, पानी पानी। ए तातो तातो भन्यो नि बुझ्दैन साथीहरू, पैताला पोलेर झन्डै मरे। अहिले भर्खरै हामी यो सानो जहाजमा आयौँ होइन, यसले कस्तो मजाको छाल फाल्छ कसम साथीहरू, अघि मैले तपाईँहरूलाई देखाएँ नि। त्यत्रो समुद्र चाहिँ बाटो आएँ साथीहरू, एउटा समुद्र देखे जस्तो भएन। बल्ल बल्ल यहाँ न कस्तो हेन्सम हेन्समहरूले समातेर झारिदिन्छन्। Thank you. मेरो लुगा भिज्छ।
लुगा,
छ्या जिस्काएको रहेछ हौ। साथीहरू भन्दैछु म है, त्यत्रो हामी समुद्रमै कुद्यौँ उयसमा है, त्यो बोटमा समुद्र आए जस्तो भएको थिएन क्या। बल्ल अब यी यस्तो देख्दाखेरि चाहिँ यो चाहिँ हो। अब चाहिँ यहाँनिर केटीहरू पेन्टी ब्रामा कुदिरहेको देख्न पाइन्छ। ल त साथीहरू अगाडि बिच छ, देख्न सक्नुहुन्छ होइन, त्यहाँनिर पुरा मान्छे एक एक बिता लाएर नाचिरहेछन्। अब म पनि गर्न त हुन्थ्यो, लाजले मरिहाल्छु। यहाँ आफूलाई यही एउटा यो वान पिस लाउँदा त यहाँ कहाँ फर्क्यौँ कता लुकौँ जस्तो भइरहेछ। त्यो एक एक बिता लाएर हिँड्यो भने के हुन्छ होला भोलिदेखि मलाई के मान्छेले त जसुकैले जेसुकै मलाई मतलब छैन, तर म आफै पर्सनली पनि म लाउन सक्दिनँ। म किन किन लाजै लाग्छ। जुन दिन होइन, जुन दिन साथीहरू तपाईँहरूले मलाई बिकिनीमा देख्नुहुन्छ नि, त्यो दिन भन्नु, त्यो दिन चाहिँ होइन तपाईँहरूले भन्नु कि आम्बो आज त बेबीले खत्रै आँट गरेछ भन्ने हुन्छ क्या। मलाई त कसम भनेको यो हेर्छु कति सेता सेता मान्छे तिनीहरूले त कस्तो हामीले त उपर कालो देख्छ होला मलाई त। अनि यो बैगुन रङको भएको कुर्सी चाहिँ यो चाहिँ हाम्रो प्याकेजवाला यता हुन्छ नि, यो हाम्रो समूहको कुर्सी अरे। यहाँ चाहिँ एकदम आनन्द रिल्याक्स फ्रीमा सुत्न पायो अरे। के के भन्दै थियो, अरू अरू पनि भन्दै थियो सुरक्षाको। अब उता सिधै सुरक्षा आएपछि चाहिँ हामीले त्यो पानीमा त्यो बाइक कुदाउने वाला नि गर्नुपर्ने हुन्छ है। यहाँ हामी जुन यो छाता छ नि, यो छाता मुनि बस्दा मात्र शीतल भए हो। यहाँ यो छातादेखि कटेर उ यहाँ त कहाँ जानु सक्छ त, यस्तो घाम छ। बल्ल बल्ल चाहिँ अहिले चाहिँ हामी आन्टी र म चाहिँ यहाँ म्याङ्गो जुस खाँदैछौँ है। सो बल्ल बल्ल सुरक्षा आयो साथीहरू। अनि हामी चाहिँ यो के भन्छ म्याङ्गो जुस खाँदै थियौँ होइन। ओइ कति पर्खे तिमीलाई, तिमी आएपछि चाहिँ त्यो यो के अरे त्यो गर्ने जेस्की जाति त्यो बाइक कुदाउने क्या साथीहरू, पानीमा बाइक कुदाउने खेल्ने भनेर पर्खिँदा पर्खिँदा बल्ल हामी रिल्सहरूमा मान्छेहरूले बिचमा जति इन्जोय गरेको हुन्छ नि, त्यो साँच्चैको त्यस्तो त नहुने रहेछ है, मान्छे तातेर मर्ने रहेछ।
जेट्सकी। होइन नि बेबो, इन्जोय त गरेछ कि तिमीले मुड अफ गरेर मात्र तिम्रो त्यस्तो नभएको।
ए
म त लास्ट इन्जोय गरेर आएँ नि भर्खर।
म त तातेर मर्न आँटिसकेँ, निधार निधारै तातिन्छ है।
म त लास्ट पुरै खुसी भएर आएको।
बालुवामा टेक्नु मलाई, म त लागेको छैन, मलाई पिट्टीको खुसी लागेको छैन, म त रिस रिस पो उठिरहेको छ भने। सो हाम्रो जति पनि पोको पतेर थियो साथीहरू सबै यहाँ बकेटमा राख्यौँ। अनि हाम्रो यो हातमा एउटा रबर ब्यान्ड देख्न सक्नुहुन्छ, यो रबर ब्यान्ड ल्याएर अब चाहिँ ला ए यो त यहाँ बोक्दै बोक्दै गयो।
हामी एकछिन
ए अब के गर्ने होला आयो साथीहरू, कसम भनेको त्यो पिटिएसले होला छिनछिनमा घरि एकैछिनमा खुसी लाग्छ भने एकछिनमा कस्तो इन्जोय गर्छु, एकैछिनमा कस्तो घरि के हुन्छ, तर त्यो बेला बेला चाहिँ मजै भइरहेछ भनौँ न। यस्तो छ यहाँको नजारा चाहिँ। अनि पानी त त्यस्तो साह्रो चिसो त नै नि, चिसो भएकोमा कस्तो मजा आउँथ्यो। आ म त त्यसमा बस्छु, त्यहाँ बस्छौँ। ए सुरक्षा कसको पोइ हो कुनी? कति मजा आएको ये। ओइ ओइ उडाउँछ त भतिजाले। कति नमिठो पानी। ओइ साथीहरू, ओहो भर्खर भर्खर चाखे कति नुनिलो पानी रहेछ भने मुलाको साग मैले कुदाउँदैछु है साथीहरू। अब अहिले
I can do. Slowly, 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 slowly. ได้ good, good.
यसलाई के थाहा म नेपालमा बाइक कुदाउँछु भनेर। पानीमा पो डर लाग्छ त, बाटोमा त कुदाइदिन्छु नि। साह्रै नमिठो पानी हुने रहेछ कसम भनेको। फोटो फोटो कसम साथीहरू, समुद्रको पानी नुनिलो भन्थे, आज त मुखभरि पुरै नुनिलो। ए साङ्लो चाहिँ कति साङ्लो हो है। अघिसम्म यस्तो झ्याउ लागिरहेको थियो साथीहरू, अहिले फोटो खिच्ने चक्करमा हामी पानीमा डुबेर हाम्रो लुगा भिजेको हालत हेर्नु। यहाँ छोरीले सिकाएको यो पोज उता ए छालायो। अनि यहाँ म पनि पानीमा बसेर फोटो खिचेर भन्नुहुन्छ भने यहाँ मरेकै जुनी भयो, ठिकै छ त्यही पनि। अब यहाँ आन्टीको यहाँ फोटोसुट हुँदैछ है। यहाँ अब यहाँदेखि फेरि हामीलाई 3 बजे लिएर जान्छ क्या साथीहरू, अनि 3 बजे लिएर कहाँ जान्छ थाहै छैन। आहा बस्तीमा अब नबस्नु बजिसक्यो। उही कति रमाइलो कति मजा। यो त आहा। यो टोपी मुला पनि अघि भिजेर फेरि हो तना भा। यहाँ कति रमाइलो भइरहेको बेला साथीहरू, अब हाम्रो जाने टाइम हुन आँट्यो लगभग लगभग। अब फेरि हामीलाई चाहिँ होटेल लगेर छोडिदिन्छ होला। कस्तो भुँडी दुखेको क्या, भुँडी दुखेर पाप भयो मेरो पाप। आयो हाम्रो बोट, आयो हाम्रो बोट आयो, देख्न सक्नुहुन्छ साथीहरू। वा वा वा। अब यहाँ चढेर चाहिँ जानुपर्ने हुन्छ। खै हामी त यहाँ अर्को ठाउँतिर पनि जाऊँ भनेको, खासै गइएला जस्तो छैन कुन बेला। अब आज त खाना पनि खान पाएन है बाफ्रे। बिहान त्यही होटलमा खाजा खाए जस्तो गरेर कति खाएँ त तपाईँहरूलाई थाहा छ, रास खाएको छु खाना त कि। तर पनि यो यत्रो 2 बजेसम्म यत्रो 3 बजेसम्म त टिक्दैन नि त हौ साथीहरू, 2 थाले खाए पनि गाह्रो हुन्न भने। ल साथीहरू, उता के भन्छ के आइल्यान्ड साइल्यान्ड बिच सबै घुमेर आइसक्यो होइन। अनि यहाँ चाहिँ पछि पछि जानुपर्ने हुन्छ। त्यहाँ अगाडि हाम्रो गाइड हुनुहुन्छ नि त, गाइडले गङ्गेटा बोकेर हिँड्छ क्या साथीहरू, म तपाईँहरूलाई देखाइदिन्छु।
फोटो नेपाली
यी त्यो पनि के खेलको गङ्गेटा क्या, खेलौना गङ्गेटा बोकेर हिँड्छ नि त अगाडि। कस्तो आनन्द जुन।
स्विच अफ अन बटन मैले दाबिसकेँ है, यहाँ भर्खरै अफ गरेँ, स्विच अन बटन दाबिसकेँ
ए गङ्गेटा खाने उयो म त त्यो कस्तो
हामीले गङ्गटा खाने होइन?
खाने हो,
हिजो त्यो दोकानमा देखेर त कस्तो विरक्त लागेको, कस्तो काँडे काँडा देखे हो, कस्तो डरावना देखे हो र गङ्गेटा।
खाने हो।
हाम्रो खोलाको जस्तो, मेरो गाउँको खोलाको जस्तो देखेँ बाबु, खाम खाम पनि लाग्छ। यिनीहरूको त काँडे काँडा जिदिजी परेको, खाना नि डर डर पो लागिरह भने मलाई त। अन्त त्यहाँदेखि नि हाम्रो चाहिँ यहाँनिर लन्च गर्ने टाइम हो। यो बेला नको बेला, यो रात पर्ने बेलामा, यो डिनर गर्ने बेलामा खासमा हाम्रो प्याकेजमा चाहिँ यो आइल्यान्डहरू घुमेर लन्च गर्ने पनि थियो कि यो गाडीले ठोक्छ।
हामी प्याकेजमै हिँडेनौँ भन न, अब हामी प्याकेजमै नहिँड्ने भने हिजोबाट नि हिँडेनौँ, आज नि हिँडेनौँ।
अनि त्यही भने अनि कस्तो अनि यो बेलाको चाहिँ के खोइ यो 4 बज्न आँटेको बेला चाहिँ लन्च खानु भने भुँडी फुट्ने गरी खाँदा त अब त्यही बिहान होटलमै खाइहाल्यो। यो 4 बज्नु आँटिसक्यो,
तर यस्तो बाहिरतिर चाहिँ लन्च भनेकै 12 बजीतिर गर्छन् कि फेरि।
12 बजे गर्नु पाएको भए नि त हुन्थ्यो त, 4 बजिसक्यो। अनि हेर त लु 1 बजेसम्ममा खानु पाएको भए नि हुन्थ्यो। यत्रो बेरसम्म मेरो आँखा चुन्टिसकेन भने त्यो म्याङ्गो जुस त भएन, त्यसले भात भनेको भात हो।
त्यसै त रिसाएर यत्रो भइखिन् गाइस, अब झन् यत्रो भइसक्यो बेबो।
त्यो आन्टीले जोतमै चप्पल के बेच्छ अरे,
मेरो आज थाइल्यान्डको ट्रिप त गाइस, मेरो बेबो के भयो तिमीलाई, किन मुड अफ हो, के भयो, किन मुड स्विङ भयो भनेर जाने खै
ऊ तिम्रो घरको जस्तै चप्पल लगाएछ यो बहिनीले। भात खुवाउनु ल्याएको होइन, भात खुवाउनु ल्याएको थापाको भात खुवाउनु नि साथीहरू।
हामी त जाने हो कि यहाँबाट भाग।
यो कति विरक्त लाग्दो फोटो निकालिदिएछ यहाँ। यहाँ मेरो फोटो छ, यहाँ त्यो फोटै फोटो ओछ्याइरहेको ठाउँमा पनि पो भिडियो बनाउनु नपाउने अरे हौ साथीहरू, छक्क पर्नु। हाम्रै फोटो भुइँभरि ओछ्याइरहेछ, हामीले भिडियो बनाउनु नपाउने अरे। ठिकै छ, अब चाहिँ यहाँभित्र खाना पर्ने हुन्छ। ओके त साथीहरू, तिमीहरूको भात खान्न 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 भन्दै फन्किँदै फन्किँदै हिँड्दाखेरि पनि भरे जानै पर्ने अरे। भरे गएको त कति खुसी लाग्यो, दाल थियो भात थियो सबै उताको जस्तो खाना पाएर कति आनन्द भयो। यो भई अब फेरि भरे भरे त के त्यही गुलियो गुलियो खानेकुरा त नखान आन्टी। अब त अब हो त्यस्तो खानुपर्छ है, हो हो त्यस्तो खाम।
अब चाहिँ रोटी र तरकारी खाम, दही खाम होइन?
त्यो गुलियो खानेकुरा त नखाम पिटिक्कै, कस्तो रिस उठ्दो रहेछ हौ साथीहरू। तर के बात त्यस्तै त्यस्तै खाएर यहाँका मान्छेहरू।
अनि सी फुड चाहिँ नखानु हौ।
सी फुड खानुपर्छ नि त्यो त, त्यो त नमिठो भयो नि खाम है।
खाम खाम।
त्यो त अब खानै पर्यो।
अब यहाँ आइसकेपछि, विदेश आइसकेपछि खान नखानु?
खानु पर्यो। त्यो चाहिँ अब हामी कुन दिन खान्छौँ?
त्यसको टेस्ट पनि गरौँ न।
कुन दिन खान्छौँ त्यो चाहिँ तपाईँहरूलाई हामी देखाइ नै हाल्छौँ। तर अघि नै चाहिँ हामी खान्नौँ, यहाँको नखाने, हामी छिटो छिटो होटल जाने भनेर अब बटारिँदै हिँड्दै थियौँ नि त। अनि नमिल्दो रहेछ क्या। अब यहाँनिर गाइड गरेर हामीलाई अब त्यहाँ टकटक उनीहरूको जिम्मेवारीमा हिँडाइरहेको थियो नि त। अनि त्यही भएर जानैपर्छ, नखाए पनि यहाँ हुनैपर्छ। अनि एकैचोटि चाहिँ हामी फेरि गाडीमा हालेर होटल पुऱ्याइन्छ भन्यो। ठिकै छ, खुसी लाग्यो। दाल भात खानु पाइयो, खिर पनि थियो, दुनियाँ दिवाना सबै खाइयो, फेरि आनन्द भयो। अब चाहिँ होटल गएर पक्लक्क ढल्किन पर्ने हुन्छ। कस्तो निन्द्रा लाग्यो भने, कस्तो गल्यो आज त बिहानदेखि भन्नुहुन्छ नि, तातो घाम, के साह्रो घाम पनि लागेको, तातो घाममा लखर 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 कुदा कुदा एनर्जी लस भइसकेको थियो है। एनर्जी लस भएर साथीहरू बल्ल हामीले दाल भात खाएर अहिले आनन्द भएको छ। अब हामी होटल पुगेर भेट्नुपर्छ ल। अब अहिले चाहिँ हामी यहाँनिर होटल पनि आइसकेको छौँ होइन। अनि हाम्रो कपडाहरू भन्नुहुन्छ नि त, अघि त्यो समुद्रमा डुबुल्कीहरू मारेर सबै बालुवै बालुवा, यस्तो नुनिलो। म त फर्स्ट टाइम सब मान्छेले भनेको चाहिँ उपर सुनिरहेको थिएँ समुद्रको पानी नुनिलो भनेर, तर भने फर्स्ट टाइम अब आफैले पनि महसुस गर्यो होइन, लास्टै नुनिलो भन्नु। आफ्नै हातहरू पनि नुनिलो भएछ, लुगा पनि पुरै बालुवा हो कि नुन हो कि के हो के हो केही थाहा पाउनु छैन। सो अब चाहिँ फ्रेस भएर एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। लास्टै थाकिँदो रहेछ क्या, मतलब आफ्नो मनमर्जीले लाखार लाखार लन्ठाङ लन्ठाङ हिँड्न पायो भए त ठिकै हुन्थ्यो साथीहरू। ए म एकछिन हिँड्दिनँ, म एकछिन म बिसाउँछु भन्दा पनि हुन्थ्यो। अब यहाँनिर त अब त्यहाँनिर गाइड हुन्छ, गाइडको रुल्स हिसाबले हिँड्न पऱ्यो होइन। अब यतिखेर गाडी चढेर जाने भनेपछि गाडी चढेर जानु पऱ्यो, यतिखेर खाने टाइम भनेपछि खानु पऱ्यो, यतिखेर यो खेल्ने, यतिखेर यो खेल्ने, यतिखेर योमा जाने, त्यही अनुसारले चल्नु पर्दा चाहिँ लास्टै गाह्रो हुँदो रहेछ साथीहरू। सो त्यही हो, सुरक्षा र आन्टी त नुहाइ पनि सकेँ, अब मेरो बारी छ, अब चाहिँ म पनि नुहाएर फ्रेस हुन्छु है। अनि अब आज त यति नै होला साथीहरू, योभन्दा अन्त त अब म कहीँ जान पनि सक्दिनँ पनि, रेस्ट पनि गर्न पर्ने हुन्छ साथीहरू। अब किन मरिहत्ते गर्नु साथीहरू, बाँच्यो भने फेरि फेरि आम्ला क्या थिएँ, तर कसम भनेको कस्तो म त कति साथीहरू मेरो बुढा पनि आएको भए हुन्थ्यो जस्तो भइरह्यो। अब तपाईँहरूलाई पनि कति लागिरह्यो होला है, यो बेबी के एक्लै एक्लै डुलेकी जस्तो पनि लागिरह्यो होला। मेरो बुढा आउनु मान्न क्या, मान्दै मान्दैन भने म त आज पो कस्तो त्यो हुन्छ नि, अब त मुड स्विङ भइरहेको बेलामा स्विङ के स्विङ त्यही घरि रिस उठ्ने घरि हाँस उठ्ने, त्यतिखेर त एकचोटि त मलाई त बुढाको याद आएर रुन मन लागेको थियो भाइ म त। अनि रुएँ एकछिन, अनि त्यसपछि फेरि नि भन्ने फेरि आफ्नो आफ्नो फेरि त्यस्तै भइहाल्यो कि छिनछिनमा के भएको के भएको सँगै पऱ्यो। र साथीहरू जे जस्तो भए पनि हजुरहरूलाई भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। यस्तै यस्तै नयाँ इन्ट्रेस्टिङ भिडियोको साथमा हामी भेट्दै गर्नुपर्ने हुन्छ साथीहरू। आजको लागि चाहिँ भिडियो यतितिर अन्त्य गरिदिउँ है। अब कतै गइहाल्यो भने त म फेरि तपाईँहरूलाई देखाइ नै हाल्नेछु साथीहरू होइन। तर कतै जान सक्ने हालतमा छु जस्तो चाहिँ मलाई लाग्दै छैन। यो लुगाले मलाई आज कति सरम भयो, कति लाज भयो, तर साथीहरू यो बानी नभएर, तर हामी मान्छे भएपछि हरेक चिज एक एकचोटि चाहिँ उ गर्नुपर्छ है, अनुभव गर्नुपर्ने रहेछ साथीहरू। अब पहिलेबाट मैले यस्तो लुगाहरू लाउने बानी गरेँ भए म कति कम्फर्टेबल हुन्थ्यो होइन भन्नु त। तर पनि केही छैन साथीहरू, जे जे भए पनि लाइयो जिन्दगीको गोरेटोमा। अब चाहिँ नुहाइधुवाइ गर्छु अनि ढल्किन्छु, अररिएर मर्न आँटेछ, ढाड दुखेर धेरै के हो के हो, निन्द्रा पनि लागे जस्तो नि हुन्छ, के हो के हो के धेरै खाएर हो कि जे जे जस्तो जस्तो भए पनि साथीहरू भेट्नुपर्छ अब भोलिको अर्को नयाँ भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै, बाई बाई साथीहरू, लभ you.